नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे। तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको। माटो र पानी पहिलो धन धरतीका छोराको। माटो र पानी पहिलो धन धरतीका छोराको। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे। हार्दिक नमन सम्पूर्णमा, सम्पूर्ण साहित्यप्रेमीहरूमा हार्दिक हार्दिक नमन साथै साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक नमन अनि भरपूर स्वागत गर्न चाहन्छु यो बसाइमा। आज विशेष त दुःखद घडी हामीले खबर प्राप्त गरे अनुसार, जानकारी प्राप्त भए अनुसार एकदमै दुःखद खबर पनि छ। यही विषयमा उहाँको निधनको खबरले हामी सम्पूर्ण नेपाली वासीहरूलाई शोकाकुल बनाएकै छ। त्यसै विषयमा उहाँको चिरशान्तिको, उहाँको आत्मा शान्तिको निमित्त हामीले आज विशेष कार्यक्रम लिएर आएका छौँ। आशा छ हजुरहरू पनि जोडिएर उहाँको नाममा दुई अक्षर भए पनि श्रद्धाञ्जली चढाउनुहुनेछ। नेपाली साहित्य, नेपाली भाषिकाहरूले एकदमै दह्रो हस्ती गुमाएको आभास भएको छ। आदरणीय व्यक्तित्व श्री माधव प्रसाद घिमिरेज्यूको असामयिक निधनले हामी सम्पूर्ण नेपालीहरूलाई मर्माहत बनाएको छ। यसै अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो बसाइमा सँगै उपस्थिति रहेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ। आज उहाँप्रति भावपूर्ण श्रद्धाञ्जलीका र उहाँका केही विशेष उहाँको परिचय र उहाँका कृतिहरूलाई सम्झने प्रयास गरेका छौँ। आजको दिनमा उहाँको भावपूर्ण श्रद्धाञ्जली सँगसँगै उहाँका कृतिहरूलाई पनि आज उहाँको श्रद्धाञ्जली सँगसँगै उहाँका कृतिहरूलाई हामीले सम्झने प्रयास गरेका छौँ। आशा छ उपस्थिति भएर कार्यक्रमलाई सेयर गरेर भरपूर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेकी छु। उहाँ पश्चिमी साधना उहाँले पद्यश्री साधना सम्मान पुरस्कारबाट पुरस्कृत हुनुभएको थियो। उहाँको पहिलो कृति थियो नवमञ्जरी। उहाँलाई हामीले राष्ट्रकवि उपनामले पनि चिन्दै आएका थियौँ। उहाँको जन्म विक्रम सम्वत 1976 असोज 7 गतेको दिन लमजुङ जिल्लाको पुस्तुन गाउँमा भएको थियो। एक स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका एक कुशल नेपाली साहित्यकार, कवि साथै गीतकार पनि हुनुहुन्थ्यो माधव प्रसाद घिमिरेज्यू। उहाँले बाल्यावस्थादेखि नै नेपाली भाषा साहित्यमा कलम चलाउँदै आउनुभएको थियो। कविता, खण्डकाव्य, गीति नाटक, कथा, अनुवाद, निबन्ध जस्ता अनेकौं विधा उपविधाहरूमा निरन्तर कलम चलाउँदै आउनुभएका बहुमुखी प्रतिभाशाली व्यक्तित्व श्री माधव प्रसाद घिमिरेज्यूका प्रकृतिका अनेकन विविध पक्षहरूलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उहाँका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्। उहाँको काव्यिक यात्राको पहिलो कृति नवमञ्जरी विक्रम सम्वत 1994 सालमा प्रकाशित भएको प्रकाशित भएपछिको यात्रा निरन्तर छ उहाँको, निरन्तर थियो उहाँको। आजका घडीसम्म साहित्यिक यात्रामा उहाँको कलम निरन्तर चलिरहेको थियो। गौरी शोका काव्य उहाँको दोस्रो कृति रहेको थियो, जुन साझा प्रकाशनले विक्रम सम्वत 2015 सालमा प्रकाशित गरेको हो। उहाँका अन्य कृतिहरू मालती मङ्गले र हिमालपारी हिमालवारी गरी दुई गीति नाटक थियो। राजेश्वरी इन्द्रकुमारी किन्नर र किन्नरी गीति सङ्ग्रह थियो भने चारु चर्चा आफ्नै बाँसुरी आफ्नै गीत उहाँको निबन्ध रहेको थियो। उहाँले लेखिएका कृतिहरू यस प्रकार रहेका छन्। विक्रम सम्वत 2075मा महाउज्ज्वल पदकबाट सम्मानित पनि हुनुभएको थियो श्री स्वर्गीय माधव प्रसाद घिमिरेज्यू। विक्रम सम्वत 2054 सालमा हिमालवारी हिमालपारीका लागि साझा पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यसैगरी विक्रम सम्वत 2058 सालमा चारु चर्चा निबन्धबाट पनि साझा पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँको जीवन सङ्गिनी गौरीजीको निधन विक्रम सम्वत 2004 सालमा भएको थियो भने आज उहाँ स्वयंले यस धरतीबाट बिदा लिनुभएको छ। उहाँलाई पुनः भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको आत्मालाई वैकुण्ठमा बास मिलोस् यही शुभेच्छासँगै श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्न सक्ने शक्ति भगवानले दिउन् भन्ने हार्दिक कामना पनि गरेका छौँ। आज विशेष दुःखद समय, दुःखद उहाँको असामयिक निधन, उहाँको 102 वर्षमा निधन भएको छ। उहाँप्रति पुनः पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यतिखेर निहाल्दै रहनुहुने सम्पूर्णलाई यो बसाइमा, यो दुःखद घडीमा भए पनि हजुरहरू सम्पूर्णलाई भावपूर्ण हार्दिक नमन साथै भरपुर स्वागत गर्न चाहन्छु यो कार्यक्रम मनका लहरमा। साहित्यिक कार्यक्रम मनका लहर सदैव हजुरहरूमाझ यसै समयमा उपस्थित हुने गरेकी छु। मैले कार्यक्रमको सुरुवात गरेकी थिएँ स्वर्गीय श्री माधव प्रसाद घिमिरेज्यूकै कविताको एक श्लोकबाट। त्यसै गरी उहाँको अर्को कविता रहेको छ। यतिखेर मलाई निहाल्दै हुनुहुन्छ सर्जन भुल सरले नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। हरिप्रसाद रिमाल गुरु, ओहो हजुरलाई पनि हार्दिक नमन है गुरु, उपस्थिति भइदिनु भएको छ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। त्यसै गरी Sagar Vishwakarma sir, Pawan Karki sir, Mohan Khadka sir, Vijayata Bhandari miss, Nabina Giri लगायत उपस्थित कृष्ण जङ सर पनि उपस्थित हुनुभएको छ। धरमवीर साउद उपस्थित सम्पूर्णलाई हार्दिक नमनका साथै भरपुर स्वागत गर्न चाहन्छु यो बसाइमा। यदि जोडिएर स्वर्गीय माधव प्रसाद घिमिरेज्यूको ज्यूप्रति श्रद्धाञ्जली अर्पण सँगसँगै आफ्ना रचनाहरूलाई आफ्नै आवाजमा पनि वाचन गर्न सक्नुहुनेछ यो बसाइमा। यतिखेर मैले देखिराखेकी छु हरिप्रसाद रिमाल गुरुको शार्दुल विक्रीडित छन्दमा कविता रहेको छ। छन्द शार्दुल विक्रीडित भन्नुभएको छ। पिता दिवस तथा कुशी औँसी भन्नुभएको छ। ल मैले शार्दुलमा थोरै सिकेकी छु, म प्रयास गर्नेछु गुरु। माफ के भन्छ, रचनालाई न्याय त गर्न नसकौँला तर भरपुर प्रयास भने गर्नेछु। जन्माए अनि ज्ञानदान जसले गर्छन् दुवै हुन् पिता। हुन् हाम्रा सब पाँच उत्तम पिता यो शास्त्रको हो मत। जन्माए अनि ज्ञान दान जसले गर्छन् दुवै हुन् पिता। खाने अन्न दिने र राज्य भयमा जोगाउने गर्दछन्। पत्नीका अझ हुन् पिता सबजना नै पाँचमा पर्दछन्। बाबाको गुणगान गर्न कसले सक्ला पिता भास्कर। हुन साँच्चै सबमा विभेद नगरी सेवा विषय तत्पर।
खायो वा किन आज मौन छ भनी हेर्छन् र विश्लेषण गर्छन्, काख समीप आउन सधैँ गर्छन् नयाँ चिन्तन। हाम्रा कर्म विशेषमा प्रिय सदा मानेर सद्भावले राख्छौँ हो कुश ब्रह्मा ईश्वर स्वयं उत्पन्न भो रोमले। ब्रह्मा रूप जरो त्यहाँ बसी पिता दिन्छन् सबैमा बल, बस्छन् माझ स्वयं र शेष प्रभुले दिन्छन् सदा कौशल। बस्छन् साम्ब विशेष अग्रगतिमा यो दर्भमा प्रेम हो, पूजा गर्दछ प्रेमले मन दिऔसी भदौ कृष्णमा। सरी, पूजा गर्दछ प्रेमले मन दिई औँसी भदौ कृष्णमा, इच्छा पूर्ण हुनेछ निश्चय यहाँ व्याख्या पुराणादिमा। दुर्वा गौ तुलसी र दर्भवटमा गङ्गा शिलामा पनि चाहिँ चम्पक पुष्पमा प्रभु सदा बस्ने सदा स्थानी। हुन् हाम्रा निज देव पूजन गरौँ सद्भावनाले सदा, मिल्ला धाम अनन्त दिव्य पदमा श्रद्धा सदा सर्वदा। मिल्ला धाम अनन्त दिव्य पदमा श्रद्धा सदा सर्वदा, श्रद्धा सदा सर्वदा। हरिप्रसाद रिमाल गुरु हुनुहुन्थ्यो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु गुरु यहाँलाई यति मिठो रचना राखिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मोहन खड्का सरको यतिखेर मुक्तकलाई देखिराखेकी छु मैले। ढिला नगरिकन उहाँको मुक्तक वाचन गर्ने अनुमति चाहन्छु, स्वीकार्नुहोला। म तिम्रै हो भनी अब सबैलाई अब चिनाइदेऊ न प्यारी, म तिम्रै हो भनी अब सबैलाई अब चिनाइदेऊ न प्यारी, तिम्रै मुटुभित्र नाम मेरो सबैलाई गिनाइदेऊ न प्यारी। भन्नलाई त जो जसले जे भने नि हुन्छ तिमी बाहेक, भन्नलाई त जो जसले जे भने नि हुन्छ तिमी बाहेक, मेरै नामबाट एक चिम्टी सिन्दुर किनाइदेऊ न प्यारी। म तिम्रै हो भनी अब सबैलाई अब चिनाइदेऊ न प्यारी, तिम्रै मुटुभित्र नाम मेरो सबैलाई गिनाइदेऊ न प्यारी, तिम्रै मुटुभित्र नाम मेरो सबैलाई गिनाइदेऊ न प्यारी। मोहन खड्का भक्तपुर भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर यहाँलाई पनि। यदि जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनुहोला भन्न चाहन्छु। यतिखेर मैले पवन कार्की सरलाई जोड्ने प्रयास गरेकी छु। समय भए उपस्थित भइदिनुहोला। पवन भरपूर स्वागत गर्न चाहे। साहित्यिक अभिवादन मिस भन्नुभएको छ नवीना गिरी मायाले, यहाँलाई पनि साहित्यिक अभिवादन साथै भरपूर स्वागत गर्न चाहन्छु। कृष्णजङ साउद निर्दोषी सर, यहाँलाई पनि भरपूर स्वागत गर्न चाहे। मैले यतिखेर देखिराखेकी छु बसन्त ओली बसन्ती सर, यहाँलाई पनि हार्दिक नमनका साथ भरपूर स्वागत गर्न चाहन्छु। निहाल्दै हुनुहुन्छ, खुसी लागेको छ। प्रतिक्रिया दिन भन्ने नछुटाउनुहोला है, हजुर मेरो गुरु जस्तै होइसिन्छ। नमस्कार सञ्चालिका मिस लगायत उपस्थित सम्पूर्णलाई साहित्यिक अभिवादन भन्नुहुन्छ सागर विश्वकर्मा सर, यहाँलाई पनि साहित्यिक अभिवादन साथै भरपूर स्वागत गर्न चाहे। बसाइमा पवन कार्की सर एकदमै बिजी हुनुहुन्छ जस्तो लाग्यो मलाई, त्यसैले उहाँले एटिङमै राख्नुभयो। धरमवीर साउद सर, यहाँलाई जोड्ने प्रयास गरेकी छु, उपस्थित छ। असन्तुष्ट जलन सर, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा साधना साहित्य मञ्चका संस्थापक अध्यक्ष हुनुहुन्छ, यहाँलाई पनि भरपूर स्वागत गर्न चाहन्छु सर। ड्युटीको बसाइमा भएर पनि निहाल्दै हुनुहुन्छ, खुसी लागेको छ। मेरो नेट एकदमै स्लो थियो अघिसम्म है, कस्तो सुनिराखेको छ त्यो पनि भनिदिनु होला भन्न चाहेँ। अलख निरञ्जन लोहार सर पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि भरपूर स्वागत गर्न चाहन्छु। यमराज खड्का सर, यहाँलाई पनि भरपूर स्वागत गर्न वाचन गर्ने अनुमति चाहे। यमराज खड्का सर, यो विकट बाजुरा हो, न समाचार पुग्छ न सरकार पुग्छ, यो विकट बाजुरा हो, न समाचार पुग्छ न सरकार पुग्छ, सायद तपाईँको बस्तीमा पत्रकार पुग्छ, समाचार पुग्छ। यो विकट बाजुरा हो, न समाचार पुग्छ भन्दै थिए। एकदम माथि गइराखेको छ भने। समाचार पुग्छ। टाठा बाठाले सुन पाउँदा लाटाले गुहु पनि पाउँदैन भने झैँ, टाठा बाठाले सुन पाउँदा लाटाले गुहु पनि पाउँदैन भने झैँ कर्णालीमा विकास कार्यक्रम पनि त्यही अनुसार पुग्छ। सायद तपाईँको बस्तीमा पत्रकार पुग्छ, समाचार पुग्छ। ए मित्र, यो भ्रष्टाचारीको मुलुक हो, भ्रष्टाचार भइरहन्छ, हो भ्रष्टाचार भइरहन्छ। यहाँ त गरिबले त्यही उजुरी बोकेर अख्तियार पुग्छ। कर्णालीमा विकास कार्यक्रम पनि त्यही अनुसार पुग्छ। न त सरकार पुग्छ न त कोही बहादुरी पुग्छ खाडीमा, न त सरकार पुग्छ न त कोही बहादुरी पुग्छ खाडीमा। पुग्ने भनेको म जस्ता जस्ता हजारौं बेरोजगार पुग्छ। यहाँ त गरिबले त्यही उजुरी बोकेर अख्तियार पुग्छ। म पागल भए पनि सिंहदरबार विरुद्ध बोल्छु एकपटक। म पागल भए पनि सिंहदरबार विरुद्ध बोल्छु एकपटक। कि त सिंहदरबार सन्देश पुग्छ कि त खबरदार पुग्छ। पुग्ने भनेको म जस्ता जस्ता हजारौं बेरोजगार पुग्छ। हो, न समाचार पुग्छ न सरकार पुग्छ, सायद तपाईँको बस्तीमा पत्रकार पुग्छ, समाचार पुग्छ। सायद तपाईँको बस्तीमा पत्रकार पुग्छ, समाचार पुग्छ। त्यसै गरी अलख निरञ्जन लोहार सरले राष्ट्रकविमा श्रद्धा सुमन भन्नुभएको छ। एकदमै उहाँप्रति हामी पनि श्रद्धा सुमन भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। असन्तुष्ट जलनजीले पनि राष्ट्रकविज्यूप्रति हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ। एकदमै हार्दिक श्रद्धाञ्जली। यतिखेर श्यामसहित विश्वकर्मा सरले पनि निहाल्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमनका साथ भरपुर स्वागत गर्न चाहन्छु। जोडौँ है हजुर भन्नुभएको छ अलख निरञ्जन लोहार सरले। पक्कै पनि सर, मैले ठ्याक्कै जोड्ने प्रयास गरेकी थिएँ, हजुर लाइभबाट बाहिरिसक्नु भएको रहेछ। पुनः उपस्थिति हुनुहोला र मलाई जोड्नुहोला भनेर कमेन्ट गर्नुभए पनि हुन्छ र रिक्वेस्ट पठाउनु भए पनि हुन्छ। मैले रिक्वेस्ट अप्सन खुलाइसकेकी छु है। त्यसै गरी श्यामसहित विश्वकर्मा सर भन्नुहुन्छ हार्दिक श्रद्धाञ्जली राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूप्रति भन्नुभएको छ। पक्कै पनि सर्जन भुल राष्ट्रकवि आदरणीय माधव घिमिरे भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु भन्नुभएको छ। हार्दिक आभार यहाँलाई पनि। अनुराग बम छेत्री दादाले पनि मलाई निहालिराख्नु भएको छ, यहाँलाई पनि हार्दिक नमनका साथ भरपुर स्वागत गर्न चाहन्छु दादा। समय अनुकूल बनाएर निहालिराख्नु भएको छ, एकदमै आभारी छु र रचना पनि राखिदिनुहोस् है दादा भन्न चाहन्छु। त्यसै गरी सागर विश्वकर्मा सरले भन्नुहुन्छ राष्ट्रकवि माधव घिमिरेको 102 वर्षको उमेरमा निधन भएको छ, भावपूर्ण श्रद्धाञ्जली भन्नुभएको छ। पक्कै पनि भावपूर्ण श्रद्धाञ्जली उहाँलाई। गजब होस् बहिनी, हार्दिक श्रद्धाञ्जली साहित्यका धरोहर राष्ट्रको जिउमा भन्नुभएको छ। पक्कै पनि दादा। सुमिना बान्तवा दिजूले पनि निहाल्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्ते नमन मिस, म पनि हेर्दैछु भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहेँ। नमस्कार सबैमा भन्नुभएको छ बसन्त ओली बसन्ती सरले। हार्दिक हार्दिक नमन सर, यहाँलाई पनि भरपुर स्वागत गर्न चाहन्छु। यो बसाइमा हजुर उपस्थिति भएर यो कार्यक्रमको शोभा बढेको छ यो शोकाकुल समयमा पनि। अनुराग खड्का सरले नमस्ते म पनि आएँ है भन्नुभएको छ। हार्दिक नमन छ, यहाँलाई पनि भरपुर स्वागत गर्न चाहन्छु। नवीन ओली सर नमस्ते भन्नुभएको छ, नमस्ते स्वागत गर्न चाहे। पार्वती श्रेष्ठ नमन सञ्चालिका मिस लगायत सम्पूर्ण साहित्य मनहरूमा भन्नुभएको छ। पक्कै पनि नमन मिस यहाँलाई पनि। नवीना गिरी माया नमस्कार हजुर भन्नुभएको छ। बसन्ती ओली बसन्त सरले ढिला आएँ है म भन्नुभएको छ। केही छैन, ढिला भए पनि उपस्थिति हुनुभएको छ, यही नै खुसीको कुरा हो। सागर विश्वकर्मा सर हजुरको अर्डर आएको छैन भने जोडिनुहोस् है त यो बचाइमा। त्यतिन्जेलसम्म म पदम पाण्डेजीको गजल देखिराखेको छु। यतिखेर गजललाई वाचन गर्ने अनुमति चाहन्छु पदम पाण्डे सर। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ साहित्यिक कार्यक्रम मनका लहर।
हजुरहरूमाझ यसै समयमा आउने गर्छु। सदैव कार्यक्रम सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। यतिखेर मैले पदम पाण्डे सरको रचना देखिराखेकी छु। ढिला नगरिकन वाचन गर्ने अनुमति चाहन्छु। पदम सर स्वीकार्नुहोला। परेली फरफराउने गर्छ आँसुको ताल देखेर। नेत्र पिडी रिजाल सरले मलाई रिक्वेस्ट पठाउनु भएको छ, यो समय जोड्ने प्रयास गरेकी छु। लाइभबाट गइसक्नु भएको रहेछ, पुनः रिक्वेस्ट पठाउनु होला पनि भन्न चाहेँ है। दीपक भुजेल सर उपस्थिति जनाउन सक्नुहुन्छ भने मैले जोड्ने प्रयास गरेको छु है, जोडिनुहोला। परेली फरफराउने गर्छ आँसुको ताल देखेर, शरीर ढल्छ ढल्न खोज्छ जिन्दगी बेहाल देखेर। परेली फरफराउने गर्छ आँसुको ताल देखेर, शरीर ढल्न खोज्छ जिन्दगी बेहाल देखेर। नेपाल आमा मध्यरातमा बहकिन थालिन्, नेपाल आमा मध्यरातमा बहकिन थालिन्, सीमा मिचिएको देश आधा नेपाल देखेर, शरीर ढल्न खोज्छ जिन्दगी बेहाल देखेर। न भोक लाग्छ न त तिर्खा अवसर मान्छेलाई, न भोक लाग्छ न त तिर्खा निन्द्रा अक्सर मान्छेलाई, फेसबुक ट्विटर लगायतको सञ्जाल देखेर, सीमा मिचिएको देश आधा नेपाल देखेर। धनी मालिकले नोकरलाई भात मात्रै दिएछ, धनी मालिकले नोकरलाई भात मात्रै दिएछ, थालमा भात बस्नै मान्दैन अगाडि दाल देखेर, फेसबुक ट्विटर लगायतको सञ्जाल देखेर। लाखौंले लगातार मनभित्रै पस्नु खोजे, लाखौंले लगातार मनभित्रै पस्नु खोजे, प्रहार गर्न सकेनन् यो दिलको पर्खाल देखेर, थालमा भात बस्नै मान्दैन अगाडि दाल देखेर। बम गोला बारुद बोकी आउनुस् महोदय, बम गोला बारुद बोकी आउनुस् महोदय, डराउँदैन शिकार गर्ने बाघ मर्ने काल देखेर, प्रहार गर्न सकेनन् यो दिलको पर्खाल देखेर। परेली फरफराउने गर्छ आँसुको ताल देखेर, शरीर ढल्न खोज्छ जिन्दगी बेहाल देखेर, शरीर ढल्न खोज्छ जिन्दगी बेहाल देखेर। एकदमै मर्मस्पर्शी रचना। पदम पाण्डे डडेलधुरा हाल बुटोलपारीबाट भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु पदम सर यहाँलाई यति मिठो रचनाको लागि। त्यसै गरी यतिखेर मैले देखिरहेको छु धरमवीर साउद सरको रचनालाई आफै जोडिएर रचना वाचन गरिदिनु भयो, मलाई एकदमै आभारी हुने थिएँ। हजुरको रचना आफ्नै आवाजमा पनि सुनाउन सक्नुहुन्छ है। रिक्वेस्ट पठाउन नबिर्सनुहोला, मैले रिक्वेस्ट अप्सन खुलाइसकेकी छु हजुरहरूको लागि। धरमवीर सर समय मिलेसम्म जोडिनुहोला भन्न चाहन्छु। यतिखेर धरमवीर साउद सरकै गजललाई मैले देखिराखेकी छु, वाचन गर्ने अनुमति चाहन्छु, स्वीकार्नुहोला। आँसु झारी सुकेका आँखा ओभानो सम्झियो, आँसु झारी सुकेका आँखा ओभानो सम्झियो, आफूलाई खुकुरी मलाई अचानो सम्झियो। साथ छोडी दियो एउटा मान्छेले सफरमा, साथ छोडिदियो एउटा मान्छेले सफरमा, लाग्यो उसले मेरो जात पो सानो सम्झियो, आफूलाई खुकुरी मलाई अचानो सम्झियो। केही दिन त खुब माया गर्यो मलाई उसले, केही दिन त खुब माया गर्यो मलाई उसले, आज आएर किन उसैले बिरानो सम्झियो, लाग्यो उसले मेरो जात पो सानो सम्झियो। अर्कैको अङ्गालो देखे मेरै आँखा अगाडि, अर्कैको अङ्गालो देखे मेरै आँखा अगाडि, दुःख लाग्यो उनले मलाई कानो सम्झियो, आज आएर किन उसैले बिरानो सम्झियो। केही गल्ती भयो होला सायद मेरो पनि, केही गल्ती भयो होला सायद मेरो पनि, त्यसैले त अर्कैको काख न्यानो सम्झियो, दुःख लाग्यो उनले मलाई कानो सम्झियो। आँसु झारी सुकेका आँखा ओभानो सम्झियो, आफूलाई खुकुरी मलाई अचानो सम्झियो, आफूलाई खुकुरी मलाई अचानो सम्झियो। एकदमै मर्मस्पर्शी रचना, एक्लो यात्री धरमवीर साउद सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यति मिठो गजलको लागि। सागर विश्वकर्मा प्रिय नमस्कार भन्नुभएको छ बसन्त सरले। अह नमस्कार है सर, नमस्कार। पदम पाण्डे सर पनि उपस्थित हुनुभएको छ। अनमोल I date back सरले वाउ भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पवन कार्की सर समय भए जोडिनुहोस् है भन्न चाहे। कृष्ण बोहरा सरले वाह क्या दामी भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहे। कृष्ण बोहरा म बिच बिचमा आएको छु है भन्नुभएको छ, पक्कै पनि सर बिच बिचमा भए पनि साथ दिनुभएको छ, खुसी लागेको छ। मुक्तक सरी अनुराग खड्का सरले यतिखेर रचना पठाउनु भएको छ, म उहाँको रचनालाई वाचन गर्ने अनुमति चाहन्छु। अनुराग सर, तिमीसँग सयौं जुनी सँगै जिउने रहर छ प्यारी, तिमीसँग सयौं जुनी सँगै जिउने रहर छ प्यारी, चोखो मायामा डाहा गर्नेको लहर छ प्यारी, खुसी साथ रमाएर जिन्दगी बिताउनलाई त, खुसी साथ रमाएर जिन्दगी बिताउनलाई त। कलमी भनेर लाइभबाट छुट्नु भएको रहेछ नारायण सर, पक्कै पनि कलमा जोडिन सक्नुहुनेछ भन्न चाहे। तिमीसँग सयौं जुनी सँगै जिउने रहर छ प्यारी, चोखो मायामा डाहा गर्नेको लहर छ प्यारी, खुसी साथ रमाएर जिन्दगी बिताउनलाई त कहाँ स्वार्थी दुनियाँ भएको नभएको छुट्टै सहर छ प्यारी, कहाँ स्वार्थी दुनियाँ नभएको छुट्टै सहर छ प्यारी। अनुराग खड्का सर हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गजब हुँदैछ भन्नुभएको छ बसन्त सरले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर। इन्भाइट गर्नुहोला है हजुर भन्नुभएको छ, मैले इन्भाइट गरेको छु सर है, म्यासेज कमेन्टमा आएको आधारमा पनि मैले जोड्ने प्रयास गरेको छु। सरी रिक्वेस्ट पठाउनु होला। नारायण खड्का मुस्कान सर कलमी भन्नुभएको छ, मैले जोड्ने प्रयास गरेकी थिएँ, हजुर लाइभबाट आउट भइसक्नु भएको छ, त्यसैले रिक्वेस्ट पुनः रिक्वेस्ट पठाउनु होला भन्न चाहन्छु। यतिखेर टिकाराम चाम्लागाइन सरले रिक्वेस्ट पठाउनु भएको छ, मैले उहाँलाई जोड्ने प्रयास गरेकी छु, समय मिलेसम्म उहाँ पक्कै जोडिनु हुनेछ आशा गरेको। हजुर नमस्कार सर, भरपुर स्वागत गर्न चाहन्छु हजुरलाई यो बसाइमा। Hello sir, hello Tikaram sir, हजुरले सुनिराख्नु भएको छैन म बोलेको?
हजुर, सुन्दैछु त।
नमन सर, भरपुर स्वागत गर्न चाहे हजुरलाई साहित्यिक कार्यक्रम मनका लहरमा।
नमस्ते।
इन्भाइट पठाउनु भएको रहेछ, सो मैले हजुरलाई दिइहालेँ, अनुकूल बनाएर उपस्थित छ। हार्दिक स्वागत गर्न चाहन्छु अनि आफ्ना रचना सुनाउन सक्नुहुनेछ हजुरले यो बसाइमा।
हजुर।
उहाँ छुटिसक्नु भएको छ है, किन छुट्नुभयो? सायद उहाँको नेट समस्या थियो या रचना थिएन उहाँको साथमा, छुटिसक्नु भएको छ। हजुरहरू पनि यदि जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनुहोला भन्न चाहन्छु। नवीना गिरी मिस, हजुरको समय कस्तो छ? समय मिलेसम्म जोडिनुहोला, मैले एड गरेकी छु हजुरलाई। पदम पाण्डे सर वाह मिस भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। छेत्रीको छोरा म, हेलो दिदी दर्शन म पनि सुन्दैछु है, रमाइलो लाग्यो। नेम चाहिँ लोकेन्द्र खड्का भन्नुभएको छ। भाइ यहाँलाई पनि हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। बसाइमा जीवन छेत्री घायल सरले पनि नमस्कार, नमन नमस्कार भन्नुभएको छ, यहाँलाई पनि नमन। म छुट्टिए कार्यक्रम भव्य र सभ्य बनोस्, शुभकामना छ। नवीन ओली सरले यतिखेर मुक्तक, सायद मुक्तक नै हुन पर्छ, विधा खुलाउनु भएको छैन। मैले वाचन गर्ने अनुमति चाहेँ। बीच बाटोमै छोडी गयो रुँदै दिन बिताउँदैछु, बीच बाटोमै छोडी गयो रुँदै दिन बिताउँदैछु, आँसु भेलमा डुबेर नै तिम्रै भलो चिताउँदैछु। म बर्बाद भए पनि अन्तिम इच्छा त्यही थियो, तर आज पुरा भयो मैले हारेर नि तिमीलाई जिताउँदैछु, मैले हारेर पनि तिमीलाई जिताउँदैछु। नवीन ओली सर, यो सायरी हुनुपर्छ, उहाँको भावना हुनुपर्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु, आफ्नो भावना यता पठाउनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहेँ। नेत्र पिडी रिजाल सरले राष्ट्रकवि माधव प्रसाद घिमिरे अब सम्झनामा मात्र भावपूर्ण श्रद्धाञ्जली भन्नुभएको छ। पक्कै पनि उहाँ हाम्रो सम्झनामा मात्रै रहनु भएको छ।
अघि हजुरले रिक्वेस्ट गर्नुभएको रहेछ, मैले जोड्ने प्रयास गरेकी थिएँ, हजुर लाइभबाट बाहिरिसक्नु भएको थियो, अहिले पनि बाहिरिनु भएको छ। स्वागत गर्न चाहन्छु व्यवसायमा। त्यसै गरी सागर विश्वकर्मा सरले एउटा मुक्तक पठाउनु भएको छ, वाचन गर्ने अनुमति चाहन्छु, स्वीकार्नुहोला। मलाई एउटै कुरा बारम्बार भन्न मन छ, अत्याचारीको लागि खाडल खन्न मन छ। मलाई एउटै कुरा बारम्बार भन्न मन छ, अत्याचारीको लागि खाडल खन्न मन छ। ए सरकार त चुपचाप बसे पनि बस्दै गर, ए सरकार त चुपचाप बसे पनि बस्दै गर, यो यी देशद्रोहीहरूको लागि यम बन्न मन छ, यी देशद्रोहीहरूको लागि यम बन्न मन छ। सागर विश्वकर्मा हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर। दुर्गा उपाध्याय साहित्यिक नमन सर भन्नुभएको छ, साहित्यिक नमन यहाँलाई पनि। नबिना गिरिमायाले उहाँ समय सान्दर्भिक रचना भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहे। सुभाष भूगोल धन्यवाद मिस भन्नुभएको छ पदम पाण्डे सरले, हार्दिक आभार व्यक्त गर्न चाहे सर। सुभाष कार्की सर, भौतिक शरीर नभए पनि अमर कृतिहरू छाडेर हामी माझ बिदा हुनुहुने राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली भन्नुभएको छ। पक्कै पनि भावपूर्ण श्रद्धाञ्जली। उहाँ केवल अब हाम्रो सम्झनामा मात्रै रहनुभयो र उहाँका कृतिहरू हामी कहाँ छोडेर जानुभएको छ। पक्कै पनि भावपूर्ण श्रद्धाञ्जली, स्वर्गमा बास होस्, चिरशान्तिको कामना पनि गर्दछौँ। नमन नमस्कार सर, म नबिना सर भन्नुभएको छ। नारायण खड्का मुस्कान कलमी भन्नुभएको छ उहाँले। मैले जोड्ने प्रयास गरेकी थिएँ तर हजुरलाई यतिखेर मैले यमराज खड्का सरको रिक्वेस्टलाई एक्सेप्ट गरेर उहाँलाई जोड्ने प्रयास गरेकी छु। समयले र नेटले साथ दिएसम्म पक्कै पनि जोड्ने नै छु म। आभार व्यक्त गर्न चाहेँ। म व्यस्त जोडिन मन थियो भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई भरपुर स्वागत गर्न चाहेँ व्यवसायमा।
नमस्कार।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद। यो पहिलो अवसर, पहिलोचोटि जोडिन पाउँदा म अति नै खुसी छु, एकदमै खुसी छु,
एकदमै सर, हजुरलाई जोड्न पाएँ म पनि एकदमै खुसी छु। आगामी दिनहरूमा पनि यसरी नै साथ दिनुहोला भन्न चाहन्छु।
एकदमै आभारी छु। र विशेष गरी हाम्रो यो
हजुर, कहाँदेखि?
हजुर,
हजुर हजुर भन्नुहोस् न, कहाँदेखि सुन्दै हुनुहुन्छ हामीलाई?
म छोटो मिठो परिचय दिएर म आफ्नो गजलतिर नै जान्छु, धेरै कुरा नबोलेर।
हस्, हुन्छ हुन्छ सर, हस्।
म अहिले चाहिँ हाल भारतको बम्बई महाराष्ट्रबाट हो। ठेगाना सुदूरपश्चिम कैलाली अतरिया।
हजुर।
म आफ्नो पहिलो गजलतिर नै जान्छु। म दुईटा गजल लिएको छु। यहाँ अब समय कस्तो छ, समय भए अनुसार म दुईटा गर्नेछु, नत्र भने एउटै गर्छु।
हुन्छ, हस्, पक्कै पनि सुरु गर्न सक्नुहुनेछ।
गजल केही पहिल्यै पुरानो गजल नै सुनाउँछु। अब पुरानो त भन्न मिल्दैन, तैपनि म केही दिन पहिला गजल सुनाउँछु।
हजुर, हुन्छ, हस्, सुरु गर्नुहोस्।
यसरी छ गजल। जसरी अलग भएको छ बगर नदीबाट, जसरी अलग भएको छ बगर नदीबाट, त्यसरी त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। जसरी अलग भएको छ बगर नदीबाट, त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। प्रिया प्रिया एकपटक भनिदेऊ, प्रिया एकपटक भनिदेऊ, माया गर्छौ गर्दिनौ। प्रिया एकपटक भनिदेऊ, माया गर्छौ गर्दिनौ। गर्दिनौ भने तिम्रो बाटो छेक्दिन भोलिबाट। जसरी अलग भएको छ बगर नदीबाट, त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब, बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब, बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब, यो मन शान्त हुँदैन तपाईँको औषधिबाट।
वाह, गजब।
यो मन शान्त हुँदैन तपाईँको औषधिबाट। एकपटक भनिदेऊ प्रिया, माया गर्छौ गर्दिनौ, गर्दिनौ भने तिम्रो बाटो छेक्दिन भोलिबाट। व्यर्थै नदेखाऊ कसैले उनको तस्बिर, व्यर्थै नदेखाऊ कसैले उनको तस्बिर, व्यर्थै नदेखाऊ कसैले उनको तस्बिर मलाई, बरु निकालिदिनुहोस्, बरु निकालिदिनुहोस् छिट्टै आँखा वरिपरिबाट। व्यर्थै नदेखाऊ कसैले उनको तस्बिर मलाई, बरु निकालिदिनुहोस् छिट्टै आँखा वरिपरिबाट।
आहा आहा।
बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब, यो मन शान्त हुँदैन तपाईँको औषधिबाट।
छैन औषधिबाट। वाह।
एक म हुँ सम्पत्ति सब थोक ठानेर पछि लाग्ने, एक म हुँ सम्पत्ति सब थोक ठानेर पछि लाग्ने, जसले बचाउन सकेन आमालाई सम्पत्तिबाट।
आहा।
एक पटक भनिदेऊ प्रिया माया गर्छौ गर्दिनौ, गर्दिनौ भने तिम्रो बाटो छेक्दिन भोलिबाट, जसरी अलग भएको छ बगर नदीबाट।
बाट।
ल म आफ्नो दोस्रो गजल, कस्तो छ समय छ कि छैन, अब साथीहरू धेरै जोडिनु भएको होला।
हुन्छ हजुर, हुन्छ। हजुरले अब रचना लिएर आउनुभएको छ, हुन्छ। दोस्रो गजल वाचन गर्नुभयो हुन्छ सरासर।
ल म दोस्रो गजलतिर गएँ सुरुमा।
हुन्छ, पक्कै पनि सर।
यो विशेष तिजको विशेषमा लेख्न खोजेको, तर चाहिँ शब्दहरू अब अलग अलग फाटेका छन्।
हुन्छ, सुरु गर्नुहोस्।
भन भन के के हुन्छ नारी यो तिजमा, भन के के हुन्छ नारी यो तिजमा, भन के के हुन्छ नारी यो तिजमा, भयो भने महिनावारी यो तिजमा। भन के के हुन्छ नारी यो तिजमा, भयो भने महिनावारी यो तिजमा। परदेशीको पीडा यस्तै छ प्रिया, परदेशीको पीडा यस्तै छ प्रिया, सकिँदैन किन्न सारी यो तिजमा। भन के के हुन्छ नारी यो तिजमा, भयो भने महिनावारी यो तिजमा। यस्तै बेला बेलामा आइलाग्छन्, यस्तै बेला बेलामा आइलाग्छन् अनेकका समस्या प्यारी यो तिजमा। यस्तै बेला बेलामा आइलाग्छन् अनेकका समस्या प्यारी यो तिजमा। न के गर्नु के गर्नु त बाध्यता भनौँ या के भनौँ, बाध्यता हो के भनौँ, बाध्यता यस्तै रहेछ यहाँ, के भनौँ बाध्यता यस्तै रहेछ यहाँ। नबस्नु मुख बिगारी यो तिजमा, भयो भने महिनावारी यो तिजमा। म अन्तिम मुक्तक गर्छु दोस्रो गजलको।
तिजमा।
न पैसा छ साथमा, न पैसा छ साथमा, न घर फर्किए, न पैसा छ साथमा, न घर फर्किए, राखेर बाँझो खेतबारी यो तिजमा।
एकदमै एकदमै दमदार रचनाहरू सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति चोटिला रचना पस्किदिनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो साथको लागि पनि भरपुर हार्दिक आभार टक्र्याउन चाहन्छु यहाँलाई। हजुरको यात्रा एकदमै अब्बल बन्दै जाओस्। पहिलोचोटि हजुरलाई जोड्ने प्रयास पाएकी छु, प्रयास गरेकी थिएँ, सफल पनि भएँ। म एकदमै खुसी छु सर हजुरलाई पहिलोचोटि यो लाइभमा जोड्न पाएर।
यहाँलाई धेरै धेरै म पनि खुसी छु, यहाँले अब पहिलो अवसरमा जोडिदिनु भयो, म जोडिन मिलेँ। यहाँलाई एकदमै हृदय धन्यवाद छ र सागर विश्वकर्मा सरलाई र हजुरको यो लाइभ टिमको परिवारलाई पनि एकदमै धन्यवाद, एकदमै शुभकामना छ। आगामी दिनहरूमा यस्तै कार्यक्रम चल्दै जाओस्, हामीहरू साथ सहयोग गर्नलाई पछाडिहरू हामी तयारी हुनेछु भन्ने आशा राख्दै म छुट्टिन्छु।
पक्कै पनि सर, हस्, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँ हुनुहुन्थ्यो यमराज खड्का सर, एकदमै चोटिला चोटिला डाक्टर साहेब। मलाई के भन्छ, मलाई हजुरको औषध निको हुँदैन हजुरको औषधिले भन्ने कुरा, यस्तै यस्तै चोटिला रचनाहरू पस्किएर बिदा भइसक्नु भएको छ यमराज खड्का सर। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा हजुरबाट यस्तै साथ सपोर्ट र आशा गरेका छौँ। हजुरको साहित्यिक यात्रा सदैव अब्बल बन्दै जाओस्, यो शुभकामना पनि टक्र्याउन चाहन्छु। अनमोल डिसी भाइले मलाई पनि जोड्नु, मलाई पनि जोड्नु भन्ने मलाई अघिदेखि म्यासेज देखिराखेको थिएँ। अहिले जोड्न खोज्दाखेरि लाइभबाट बाहिर गइसकेको रहेछ। भाइ पुनः रिक्वेस्ट पठाऊ। लाइभबाट बाहिर सकेको रहेछ, पुनः रिक्वेस्ट गर्नुहोला, म जोड्ने नै छु पक्कै पनि।
मलाई स्वागत गर्ने कोही छैनन् कि के हो भन्ने छ। अनमोल डिसी भाइ, मैले तिमीलाई भरपुर स्वागत गरेकी। शारदा कार्की मिसले कल मी भन्नुभएको रहेछ। पक्कै पनि मिस, म हजुरलाई पक्कै पनि जोड्ने नै छु, एडिङ गरेकी छु, उपस्थिति भइदिनु होला समय भएसम्म। सुमी नमस्कार दिजु, के छ खबर, सन्चै हुनुहुन्छ? म रामेछाप हाल केटाबाट सुमित सुनुवार भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहे भाइ।
नमस्ते नमस्कार।
नमस्ते मिस, भरपुर स्वागत गर्न चाहन्छु हजुरलाई मनका लहर कार्यक्रममा।
हजुर धन्यवाद। आज पहिलोचोटि जोडिन पाएँ, एकदम खुसी लागेको छ।
हजुर एकदमै, म पनि एकदमै खुसी अनि आभारी छु मिस, हजुरलाई पहिलोचोटि कार्यक्रममा जोड्न पाएको छु। के छ हजुरको हालखबर सुनाउनुहोस्, कहाँदेखि हुनुहुन्छ?
हजुर म विराटनगरबाट शारदा कार्की उपस्थित भएको छु। ठिकै छ हालखबर।
एकदमै
अब कोरोनाको जग छ होइन, अब भित्रबाट बाहिर निस्किन सकिएको छैन,
एकदमै एकदमै मिस, हजुर कोरोनाको माहौल बढिराखेको छ, सुरक्षित रहनुहोला।
भित्रै बसिरहेको।
काठमाडौँमा पनि एकदमै माहौल बढेर लकडाउन फेरि पनि सुरु भएको छ। यो कस्तो समय आयो, के गर्नु, जस्तो समय आए पनि सामना गर्नै पर्छ। आज कसैले के लिएर आउनु भएको छ हामी माझ?
हजुर यही समयलाई चाहिँ मध्यनजर राखेर यो तिजको अवसरमा अब हामी भित्र र बाहिर ननिस्किकन एक्लै एक्लै बसेर तिज मान्ने, यसपालि तिज मान्ने भयो, दुःखको कुरा, डर त्रास।
हजुर हजुर एकदमै
2077 सालको हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सम्पूर्ण दिदीबहिनीहरूलाई। र तिजकै
एकदमै हजुरलाई पनि हाम्रो तर्फबाट। हुन्छ,
कविता लेखेको छु म। यो कविता छ गीती लयमा, मुना मदनको लय छ।
हस् हस् हुन्छ, पस्किन सक्नुहुनेछ।
हजुर यहाँ सुनाउनु।
हुन्छ।
यो तिज अहिले यस्तै भो आमा नरुनु सम्झेर, बाँचेछु भने अर्को साल म त आउनेछु फर्केर, बाँचेछु भने अर्को साल म त आउनेछु फर्केर,
फर्केर
नजिकै भाकी ती माइली दिदी आइनन् होला नि, टाढाको बाटो चलेन बस आइन म पनि, आमा
टाढाको बाटो चलेन
पनि भाइ सम्झन्छ होला दिदीले नाचेको, त्यो कान्छो भाइ सम्झन्छ होला दिदीले नाचेको, त्यो याद आउँछ मुसुक्क गरी बाबाले हाँसेको, त्यो याद आउँछ मुसुक्क गरी बाबाले हाँसेको, ती साथी सङ्गी आएनन् होला यो यस्तो बेलामा, ती साथी सङ्गी आए यस्तो बेलामा, टोलाइरहेछु ए मेरी आमा दरखाने बेलामा, टोलाइरहेछु ए मेरी आमा
एकदमै आमा दरखाने बेलामा।
दाजुभाइ मेरा निष्ठुरी छैनन् बोलाए फनैमा, दाजु मेरा निष्ठुरी छैनन् बोलाए फनैमा, भन्दैछन् होला हेरेर बाटो बसे हुन् घरैमा, भन्दैछन् होला हेरेर बाटो बसे हुन् घरैमा, नआउन सक्ने हुन्जेली
बाबा हुन्जेली होला माइतीमा धारा।
बुढा नै भए यी बाबा हाम्रा सक्दैनन् आउनलाई। बुढा नै भए यी बाबा हाम्रा सक्दैनन् आउनलाई। रोगी छन् आमा सुगर र प्रेसरको आउने लिनलाई। रोगी छन् आमा सुगर र प्रेसरको आउने लिनलाई। यो वर्ष दिनको रमाइलो चाड जाने भो रोएर। यो वर्ष दिनको रमाइलो चाड जाने भो रोएर। यो मन बस्छु आँसुले धोएर। यो मन मेरो बुझाउँदै बस्छु आँसुले धोएर। आमा आँसुले धोएर। देशको हालत यस्तै छ अहिले संसारै रुँदैछ। देशको हालत यस्तै छ अहिले संसारै रुँदैछ। बाढी र पहिरो कोरोना रोगले आहत हुँदैछ। बाढी र पहिरो कोरोना रोगले
मेरा पहिरो कोरोना रोगले आहत हुँदैछ। मिठो।
नआउने भए अर्को साल आउला। यो साल आमा नआउने भए अर्को साल आउला। सहज होला सुस्वास्थ्य रहे बसेर खाउला। सहज होला सुस्वास्थ्य रहे
सुस्वास्थ्य भए बसेर खाउला।
खाउला। बसेर खाउला, आमा बसेर खाउला। हस्त धन्यवाद।
एकदमै मिठो रचना मिस, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तीज विशेष एकदमै यो कोरोनाको माहौल अनि बाढी पीडितले गर्दाखेरि एकदमै आहत पुर्याएको छ हामी सम्पूर्ण नेपालीलाई। यसै सन्दर्भमा लेखिदिनु भयो अनि वाचन गरिदिनु भयो यति सुमधुर आवाजमा, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँलाई।
धन्यवाद जोडिदिनु भयो, आभारी रहेँ। हार्दिक हार्दिक धन्यवाद भन्दै आजलाई बिदा चाहेँ।
पक्कै पनि। हस् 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 हस्, हार्दिक।
हस्त रात्रि।
उहाँ हुनुहुन्थ्यो शारदा कार्की मिस, एकदमै मिठो तीज विशेष गीत लिएर आउनुभएको थियो। सुमधुर आवाजमा आफ्नो तीज विशेष गीतलाई गाएर गइसक्नु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो साथको लागि। त्यसै गरी अब मैले अनमोल डिसी भाइ छु, हाम्रो कमेन्ट हेर्नै हुँदैन त, लाइभमा भए त कमेन्ट पढ्नुहुने थियो नि भन्नुभएको छ गोविन्द रोका मगर सरले। पक्कै पनि सर, म अहिले लाइभमै छु है, हजुरको लाइभ कमेन्टहरू पढिराखेको हुन्छु, मैले जोड्ने प्रयास गर्छु भन्दा भन्दै उहाँ लाइभबाट बाहिर सक्नु भएको रहेछ। पुनः इन्भाइट पठाउनुहोला भन्न चाहन्छु। अनमोल डिसी भाइ, मैले एप्रुभ गर्ने प्रयास, जोड्ने प्रयास गरेको छु, डिसलाइक गरेको छ, बिच समय भएसम्म जोडिन अनुमति दिएको छु। हेलो नमस्ते भाइ राजा, के छ खबर?
नमस्ते दिदी, सबैलाई नमस्ते।
भरपुर भरपुर स्वागत है भाइ राजा, पहिलोचोटि जोड्न पाएकी छु।
धन्यवाद जोडिदिनु भएकोमा।
अनि के छ खबर, कहाँदेखि?
पहिलोचोटि आज म हाल ठिक छ, घर बझाङ हो, हाल भारत बेङ्गलोरदेखि
हो,
अहिले ड्युटीमा बसिरहेको अवस्था छ भन्नु पर्यो।
ओहो, कोरोनाको माहौल छ, राम्रोसँग सुरक्षित भएर बस्नु है।
जति सक्दो ख्याल त गरिरहेका छौँ।
ड्युटीको समयमा पनि दिजुलाई सम्झिएको छ, लाइभ हेरिरहेको छ, साथ दिइरहेको छ सदैव, एकदमै खुसी लागेको छ।
सबै सम्पूर्ण साथीहरूलाई सम्झेकै छु, सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु यतैबाट।
आहा,
पहिलोचोटि आएको अलिकति लाज के भन्छन्, अलिकति बोल्ने हो पनि भन्छ नि।
हजुर। नलजाइकन निर्धक्क भएर बोल के मेरो भाइ, तिम्रो दिदी छ नि साथमा है। के कसैले लिएर आएका छौ त हामीलाई सुनाउन?
अझ एक दुईवटा मुक्तकहरू छन्।
हुन्छ, सुरु गर्न सकिन्छ है अब।
पहिलो मुक्तक। पिठ्युमा डोको नाम्लो भारी लगाउनु पर्छ, गाई भैँसी पालेर खेतबारी लगाउनु पर्छ।
हस्।
पिठ्युमा डोको नाम्लो भारी लगाउनु पर्छ, गाई भैँसी पालेर खेतबारी लगाउनु पर्छ। मोबाइल चलाउने पैन्ट लगाउनेलाई के थाहा, मोबाइल चलाउने पैन्ट लगाउनेलाई के थाहा, गाउँमा गुन्यु चोलो सारी लगाउनु पर्छ, गाउँमा गुन्यु चोलो सारी लगाउनु पर्छ। कस्तो आएछ?
वाह, एकदमै एकदमै मिठो, एकदमै मिठो, राम्रो छ। अर्को पनि जाओस्।
फेरि दोस्रो मुक्तक। कहिले धेरै कहिले कम चित्त बुझाउँछु, पीडा टेन्सन हुँदा एकदम चित्त बुझाउँछु। जब एक्लै हुन्छु साथमा कोही हुँदैनन् तब। कहिले धेरै कहिले कम चित्त बुझाउँछु, पीडा टेन्सन हुँदा एकदम चित्त बुझाउँछु। जब एक्लै हुन्छु हुँदा साथमा कोही हुँदैनन्, खाएर दारू खाएर रम चित्त बुझाउँछु, खाएर दारू खाएर रम चित्त बुझाउँछु।
आहा आहा,
अरू पनि सुनाउँदै कि?
एकदमै मिठो। हुन्छ, अब एउटा एउटा सुनाउन सकिन्छ। हस्।
मेरो तस्बिर देखुन् छोरा छोरीले, मेरो जस्तै लेखुन् छोरा छोरीले। मेरो तस्बिर देखुन् छोरा छोरीले, मेरो जस्तै लेखुन् छोरा छोरीले। म रहौँला या नरहौँला त्यति बेला, म रहौँला या नरहौँला त्यति बेला, मबाट केही सिकुन् छोरा छोरीले, मबाट केही सिकुन् छोरा छोरीले। हस् त दिदी,
आहा, एकदमै एकदमै मिठो। हार्दिक आभार व्यक्त गर्न चाहे भाइ राजा।
अब आइतबारको दिनमा आउँछु,
पक्कै पनि हुन्छ, हामी भरपुर साथ रहनेछौँ।
त्यसको लागि तयारी। हजुर धन्यवाद, अहिलेलाई छुट्टिन्छु। हस्।
भरपुर तयारी गरेर आउनु। हस् हस्। अनमोल डिसी भाइ हुनुहुन्थ्यो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्ना चोटिला मुक्तकहरू वाचन गरेर गइसक्नु भएको छ। रिदम इरिमिसले नमस्कार, सुन्दै हेर्दैछु ल भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु, साथै भरपुर स्वागत गर्न चाहन्छु। यदि जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला पनि भन्न चाहे व्यवसायमा। गोविन्द रोका मगर सर हुनुहुन्छ, यहाँलाई जोड्ने प्रयास गरेकी छु, जोडिनु होला। लाइभबाट बाहिर गइसक्नु भएको रहेछ, केही छैन। एड्रिना पौडेल मनी सानो सहिरी भन्छु है सिस, मन्दिरमा बालेको दियो हो यो, निभाउन नखोज, पल पलमा मरेको आत्मा हो, फेरि मार्न नखोज, फेरि मार्न नखोज भन्नुभएको छ एड्रिना पौडेल नानीले। यस्तो गर्नुपर्छ है, यहाँ अङ्ग्रेजीबाट रोमनबाट भन्दा पनि नेपाली लेखिदियो भने एकदमै राम्रो हुन्छ है। हामी नेपाली साहित्य, नेपाली भाषा, नेपाली साहित्यको जगेर्ना गर्दै केही दुई चार शब्दहरू कोर्दै रचना सृजनाहरू गर्दै अगाडि बढेका हौँ। त्यसैले नेपालीमा नै लेखिदिनु उचित हुन्छ। यो एकदमै मिठो सायरी छ नानी। आगामी दिनहरूमा अझ कलम चलाउँदै जानु अनि एक अब्बल रचना गर्ने एउटा साहित्यकार बन्नु है, यही भन्न चाहेँ। शेरबहादुर कारी सरले के भन्नुभएको छ, खै के भन्नुभएको थाहा भएन। रोमा लम्साल नमन सम्पूर्णमा नमन, उपस्थित सम्पूर्णमा नमन भन्नुभएको छ। एकदमै हार्दिक नमन मिस, यहाँलाई पनि भरपूर स्वागत गर्न चाहे कार्यक्रममा। शेरबहादुर राउत सरले कल मी भन्नुभएको रहेछ। पक्कै पनि सर हजुर जोडिन सक्नुहुनेछ, मैले समयले भ्याएसम्म हजुरलाई जोड्ने नै छु। यतिखेर रमेश कुवार सरलाई मैले जोड्ने प्रयास गरेकी छु, समय भएसम्म जोडिनु होला। एकदमै नयाँ नयाँ अनुहारहरू देखिराखेको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन साथै भरपुर भरपुर स्वागत गर्न चाहन्छु। उहाँ बिजी हुनुहुन्छ होला सायद, कटाउनु भएको छ। सुमन श्रेष्ठ यहाँ। सुभाष कार्की सरको यतिखेर मैले रचना देखिराखेकी छु। सुभाष कार्की सर, मैले हजुरलाई पनि जोड्ने प्रयास गरेकी छु, उहाँ पनि लाइभबाट बाहिर सक्नु भएको रहेछ। केही छैन, म उहाँको रचनालाई ढिला नगरिकन वाचन गर्ने अनुमति चाहन्छु। स्वीकार्नुहोला सुभाष कार्की सरको मुक्तकलाई।
आयो भन्छिन् बहिनी गाउँघरतिर तीजको लहर, आयो भन्छिन् बहिनी गाउँघरतिर तीजको लहर, तिम्रो दाई परदेशी हो बस्छ पराई देशको सहर। आयो भन्छिन् बहिनी गाउँघरतिर तीजको लहर, तिम्रो दाई परदेशी हो बस्छ पराई देशको सहर। लिन आए दाईसँगै माइत जाने थियो होला रहर, यसपालि त आउन पाइन बहिनी नपर्नु है मेरो भर, यसपालि त आउन पाइन बहिनी नपर्नु है मेरो भर। एकदमै मर्मस्पर्शी तीजको माहौलको समयमा सुभाष कार्की सर हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Corona virus, oh my God, यो कोरोनाले सत्यानाश पारेको बेलामा कोरोना भाइरस पनि उपस्थित हुनुभएको छ है। मैले हजुरलाई स्वागतै गरेँ है, अब हामीलाई केही पनि नगरिदिनु होला। कोरोना भाइरस हेलो दिदी हजुर भन्नुभएको छ। हजुर एकदमै भाइ राजा भरपुर स्वागत गर्न चाहन्छु। नामै कोरोना भाइरस राखेर अब हुँदैन है, सबैजना डराउँछ। अनुराग खड्का सर नमस्ते, मलाई बचाउनु होला है, म धेरै सरसफाइ गर्छु भन्नुभएको छ। हाम्रो कमेन्ट यो मैले पढिसकेकी छु। ध्रुव गजुरेल सर उपस्थित हुनुभएको छ। शारदाजीको तीज विशेष सुन्दर मन छुने कविता भन्नुभएको छ। एकदमै तीज विशेष एकदमै मन छुने थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट पनि उहाँलाई। मैले झापा बुलेटिन हेर्ने गर्छु, उहाँले सबै कमेन्ट पढ्नुहुन्छ, हजुरको कार्यक्रममा हेर्नै हुँदैन भन्नुभएको छ। हेरिराखेको छु सर, मन नदुखाउनु होला है। यतिखेर फुलराम भुल सर पनि हेलो हाई भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई पनि नमन। जीवन छेत्री घायल सर यहाँलाई हार्दिक नमन गर्न चाहन्छु, साथै भरपुर स्वागत गर्न चाहेँ। जोड्ने प्रयास गरेकी छु, उहाँ पनि लाइभबाट बाहिर सक्नु भएको रहेछ। आज एकदमै लाइभबाट बाहिर सक्नु भएकोलाई मैले जोड्न पुगिराखेको हुन्छु है। यदि हजुरहरू पनि आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला, यो अनुरोध पुनः गरेँ। अनुराग खड्का यता सेफ रहनु है, यता पनि आएका छन् भन्नुभएको छ। एकदमै हल्ला गर्दै बसिराख्नु भएको छ। केही छैन, यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ साहित्यिक कार्यक्रम मनका लहर। सदैव यसै समयमा आउने गर्छु। हजुरहरूको रचना मेरो आवाजमा र हजुरहरूको रचना हजुरहरूकै आवाजमा पनि सुनाउन सक्नुहुनेछ। र कार्यक्रमलाई जति सक्दो धेरै सेयर गरिदिनुहोला अनि रचनाहरू पनि राख्न नछुटाउनुहोला। यति भन्न चाहे, आज विशेष त दुःखद दिन, राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको निधन भएको दिन। एकदमै हामी सम्पूर्ण नेपालीवासीहरू शोकाकुल भएका छौँ। पुनः पनि उहाँको आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। रचना राखिदिनु होला है। मैले कुँवर नवीन सरलाई मैले यतिखेर जोड्ने प्रयास गरेकी छु, समय मिलेसम्म जोडिनु होला भन्न चाहन्छु। हाई के छ, नमस्ते भन्नुभएको छ। नमस्ते हजुरलाई पनि। हेलो सर नमस्ते, स्वागत छ यहाँलाई। हेलो, उहाँ छुटिसक्नु भएको छ। के छ अनुराग खड्का सरको समय छ? एड्रिना पौडेललाई मैले जोड्ने प्रयास गरेकी छु, म सफल भइराखेकी छैन। जोडिन चाहनुहुन्छ भने मलाई इन्भाइट पठाउनु होला, म हजुरलाई जोड्ने नै छु। र कमेन्ट बक्समा पनि आफ्नो रचनाहरू राखिदिनु होला। सदा कमेन्टमा आएका रचनाहरूलाई आधा पनि वाचन गरेर भ्याइन्न थियो र आज मैले कमेन्ट बक्समा रचनाहरू देखिराखेकी छैन। कमेन्ट बक्समा आफ्ना रचनाहरू राखिदिनु होला र कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। व्यवसायमा म कार्यक्रमको अन्त्यतिर पनि आइसकेकी छु। यतिखेर स्वीकार्नुहोला मेरो आफ्नै रचना, एउटा पुरानो रचना छ, कस्तो छ भनिदिनु होला। मायामा उसको सकारात्मक विचार देखाइदेऊ, ऊ कृष्ण होइन मदन जस्तो समझदार देखाइदेऊ।
मायामा उसको सकारात्मक विचार देखाइदेऊ, ऊ कृष्ण होइन मदन जस्तो समझदार देखाइदेऊ। असीम प्यार गर्दा पनि खेलाउन सम्झिएपछि खै कस्तो हुन्छ चोखो माया अपार देखाइदेऊ, ऊ कृष्ण होइन मदन जस्तो समझदार देखाइदेऊ। आफू सबैतिरबाट निर्दोष छु भन्नेलाई उनको, आफू सबैतिरबाट निर्दोष छु भन्नेलाई उनको हरेक त्रुटि एकपछि अर्को लगातार देखाइदेऊ, खै कस्तो हुन्छ चोखो माया अपार देखाइदेऊ। तिम्रो लागि जस्तो पनि कष्ट सहन्छु भन्नेलाई, तिम्रो लागि जस्तो पनि कष्ट सहन्छु भन्नेलाई प्रेमिकाको मृत्यु जित्नलाई तयार देखाइदेऊ, हरेक त्रुटि एकपछि अर्को लगातार देखाइदेऊ। गरिबलाई मात्रै थाहा हुन्छ हजुर गरिबीको पीडा, गरिबलाई मात्रै थाहा हुन्छ हजुर गरिबीको पीडा, महलभित्र बस्नेलाई गरिबको संसार देखाइदेऊ, प्रेमिकाको मृत्यु जित्नलाई तयार देखाइदेऊ। तिम्रो लागि जस्तो पनि कष्ट सहन्छु भन्नेलाई, तिम्रो लागि जस्तो पनि कष्ट सहन्छु भन्नेलाई प्रेमिकाको मृत्यु जित्नलाई तयार देखाइदेऊ, प्रेमिकाको मृत्यु जित्नलाई तयार देखाइदेऊ। सागर काफले मलाई जोड्न मिल्छ हजुर भन्नुभएको छ। पक्कै पनि सर, हजुरहरूलाई जोड्नकै लागि नै म उपस्थिति भएकी हुँ कार्यक्रममा, तर हजुरको कमेन्ट देख्न साथै जोड्ने प्रयास गरेकी थिएँ, तर हजुर कार्यक्रमबाट बाहिरिसक्नु भएको रहेछ। अब पनि म कार्यक्रमको अन्त्यमा आइसकेकी छु। यतिन्जेलसम्म सुनेर अनि प्रत्यक्ष जोडिएर कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिस, अब सबैको कमेन्टमा समय दिनुहोस्। धेरै साथीहरूले गुनासो गर्नुभएको छ, भ्याएसम्म कमेन्टमा आवाज दिनुहोला भन्नुभएको छ। अनुराग खड्का सरले मैले सबै कमेन्टहरूलाई आवाज दिइसकेको छु सर है, त्यही भएर मैले कमेन्टहरू नदेखेको कारणले मैले आफ्नो रचना वाचन गरेकी छु। अब पनि म कार्यक्रमको अन्त्यमा आइसकेकी छु, हजुरहरूको रचना आए पनि मैले वाचन गर्ने छैन। कार्की डिबी कार्की सरलाई मैले एप्रुभ गर्ने प्रयास गरेकी छु उहाँको रिक्वेस्टमा, उहाँ पनि लाइभबाट बाहिर सक्नु भएको छ। नवीन चाहिँ हामीहरूलाई कोरोना सर्न सक्छ, यतातिर नआउनुहोस् है भन्नुभएको छ। पक्कै पनि कोरोना भाइरस सर उपस्थित हुनुभएको थियो, हामीलाई कोरोना सर्न सक्छ है, एकदमै कोरोनाले देश खाइसकेको छ, विश्व खाइसकेको छ। अब पनि म कार्यक्रमको अन्त्यमा आइसकेकी छु। आजको यो दिन एकदमै दुःखद दिन, राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको निधन भएको दिन। हामी एकदमै नेपालीवासीहरू शोक सन्तप्त भएका छौँ। एकदमै उहाँप्रति पुनः पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् र उहाँको परिवारजनप्रति धैर्य धारण गर्न सक्ने शक्ति मिलोस्, यही कामना यही अर्पण गर्दै आजको कार्यक्रमको अन्त्यमा आइसकेकी छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो अनि कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, कमेन्ट बक्समा आफ्ना रचनाहरू राखेर साथ दिनुभयो। हिजोको दिनमा जस्तो भरपुर साथ नभए पनि जति भए पनि साथ दिनुभएको छ। यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरूलाई र आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट गरिरहनुहोला अनि साहित्यिक कार्यक्रममा सँगसँगै हातेमालो गर्दै अगाडि बढ्ने अवसर मिलाइदिरहनुहोला। यही आशा, यही भरोसा अनि यही विश्वास गर्दै आजको यो कार्यक्रमबाट हजुरहरूबाट आजको यो बसाइबाट म ओझेल पर्न चाहन्छु। हजुरहरूकै कार्यक्रम सञ्चालिका बिना श्रेष्ठ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। फेरि पनि कोरोनाले तहल्का मचाएको अवस्था छ, एकदमै आफू सुरक्षित रहनुहोला। आफू सुरक्षित रहे घर सुरक्षित रहन्छ, घर सुरक्षित रहे समाज सुरक्षित रहन्छ अनि समाज सुरक्षित रहे हाम्रो पुरै देश नै सुरक्षित रहन्छ। त्यसैले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफू सेफ रहनुहोला। यही भन्दै आजको यो बसाइबाट साथ दिनुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै छुटिन चाहन्छु। हजुरहरूको बाँकी दिन शुभ रहोस्। जय साहित्य।